नमस्कार। आज चाहिँ साउनको 15 गते, असार 15 खीर, साउन 15 चाहिँ असार 15 दही चिउरा, साउन 15 खीर। अब म यो खीर खाँदैछु है। यो हाम्रो दिदीहरूले बनाएको खीर कस्तो छ है? सौता लाग्यो, अलिकति पोखिहाल्यो, कस्तो गाह्रो छ कि खानलाई।
के छ?
ल हेर्नु, खुब मिठो छ। यसमा कति घिउ हालेको दिदी?
घिउ हालेको
एक डब्बा आधी किलो।
आधी किलो चाहिँ।
दुई आधी किलो घिउ दुई डेक्चीमा हो, एउटैमा त होइन होला।
उहाँले दुई डेक्ची खीर पकाएर आज यहाँ भोज लाउनु भयो। त्यो भोजमा काँक्राको अचार है। तपाईँहरूको कसको मुख रसाएको छ भन्नु है। मैले खाएपछि तपाईँहरूले पनि खाए जत्तिकै हुन्छ है। पिरो लागेन छ नि त अचारमा।
पिरो छैन,
लाग्यो नि त,
पिरो छैन।
ठिक्क बनाएको।
तपाईँले खानुहुन्न भने
अब यो के छ भने अब हाम्रो पूर्वतिर चाहिँ अकबरे खुर्सानी झ्याम्म फल्छ होइन, त्यो भएकाले एकदम पिरो हुन्छ।
नगाल सरले पिरो खानुहुन्न भन्ने थाहा
पराउठा नबनाउनु,
कस्तो लागिरहेछ हजुरहरूलाई यो खीर मैले खाइरहेँ है? ल हेर्नुहोस् है।
पराउठा नि बनाउनु
आहा, ल हेर्नुहोस्, हिजो तपाईँहरूले खीर खानुपर्ने कारण के थियो भन्ने विषयमा एउटा भिडियो पक्कै हेर्नुभयो होला। आज मैले खीर खाइरहेको पनि हेरिरहनु भएको है। यो खीर खाने मान्छेले चाहिँ अलिअलि जुगादारी पाल्न पर्छ, त्यसपछि यो जुगाले पनि खान पाउँछ।
उसको दारा पो त गरेको
खुब मिठो भइरहेको यो।
एउटा दारा लेखेको छ, एउटा
अब यति यो तपाईँहरू नआत्तिनु है।
भने यसरी नै पलाएर।
उसरी खीर खाए पो ज्यान लाग्छ त। ल हेर्नुहोस्।
रक्सी खानु कहाँबाट ज्यान लाग्छ, बियर खानु त कहाँबाट ज्यान लाग्छ।
हो, यहाँ दिदीले भन्दै हुन्छ रक्सी खानेको कहाँ ज्यान लाग्छ, खीर खानेको लाग्छ भन्नुभयो। अब यो चाटी चाटी यसरी खाएपछि
के लाउने?
मजा आइरह। अचार पनि सँगसँगै खाँदैछु है।
घिउ चिनी, घिउ चिनी मारेर त्यसमा।
काँक्राको अचार कति मिठो, ल हेर्नुहोस्। ल यो मेरो खीर खाएको हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई साउन 15 को शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।